गाडी चाहिँ किनेको होइन, तर त्यो गाडी मेरो लागि चाहिँ आफ्नै गाडी हो भन्दा पनि फरक पर्दैन। हजुर।
यो गाडी किनेर कमला हिँड्न थालिछन्, ए धनी भएछन् भन्ने पनि धेरै हुनुहुन्छ, आफैले चलाएर हिँडिरहेको भएर।
उहाँहरूसँग भेट भइसकेपछि चाहिँ मलाई बाबा मम्मीको त्यो कमी महसुस भएन। सबै मान्छे स्वार्थी हुन्छन् भन्ने सोच थियो मेरो चाहिँ, तर मैले जब अङ्कल आन्टीलाई भेटेँ म गलत रहेछु भन्ने फिल भयो मलाई चाहिँ। अङ्कल हुनुहुन्छ मेरो चाहिँ सहदेव श्रेष्ठ उहाँ।
दुर्गेश थापाको गीतमा दुश्मन हेरेको हेरैमा खेल्ने भिलेन होइन?
हजुर हजुर हजुर। कति बेला भेटौँ झैँ भा छ नि, के के ल्याउन भनी छु थाहा छ नि, धनगढीको बसमा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
अभिनयतिर चाहिँ कतिको रुचि छ अहिले?
एकदमै अभिनय त एकदम धेरै मनपर्छ, रुचि छ। दुईटा हो दाइ चाहिँ, दुईजना हुनुहुन्छ। एकजना चाहिँ हामी नजिकै बस्छौँ, जेठो दाइ र म चाहिँ सँगै त बस्दैनौँ तर नजिक नजिकै बस्छौँ। दाइ ग्यारेजमा काम गर्नुहुन्छ अनि मेरो कान्छो दाइ चाहिँ अब गाडीमा हिँड्नुहुन्छ। हजुर नै भइरहेछ, फ्री भइरहेछ, फ्रीमै पढिरहेको छु म। तर बाहिरी कुराहरूमा अब झ्याप्प अप्ठ्यारो चाहिँ परेको छैन अहिले चाहिँ। अङ्कल आन्टी हुनुहुन्छ नि त, त्यो भएर अब ब्याग पसल गर्ने बेलामा पनि अङ्कल आन्टीसँग राम्रोसँग सल्लाह लिएँ मैले, के गर्ने अङ्कल कसो गर्ने भन्दाखेरि हुन्छ गर भन्ने यस्तो कुरा गर्नुभयो। अङ्कलको आफ्नै छोरी दुईजना, तर चारजना छोरी हो मेरो भन्नुहुन्छ। अनि जस दुईजनाको लागि चाहिँ स्पेसल छुट्टै म अब डान्स एकाडेमी खोलिदिन्छु भन्ने कुरा गर्दै हुनुहुन्छ अङ्कलले।
भन्नु त।
अङ्कलले चाहिँ जे होस् छोरी नै भन्नुहुन्छ। त्यसपछि अब गाडीहरू सिकाउनेदेखि लिएर स्कुटर बाइक सबै सिकाउनु भयो अङ्कलले चाहिँ। अनि अहिले चाहिँ प्रायः जस्तो म एक्लै भन्दा पनि अङ्कलसँग नै बसिरहेको हुन्छु, अङ्कल आन्टीसँग नै हुन्छु म चाहिँ। त्यही हो, गाडी किनिसकेको छैन तर आफ्नै गाडी हो भन्दा पनि फरक पर्दैन।
यो गाडी चाहिँ तिमीलाई हो त भन्नुभएको छैन अङ्कलले?
होइन यस्तो भन्नुहुन्छ, अब अहिले त लाइसेन्स छैन मेरो, अनि अब धादिङ जाऊ लाइसेन्स बनाएर आऊ, त्यसपछि तिमीलाई जहाँ जानु मन लाग्छ गाडी लिएर जाऊ स्कुटर लिएर जाऊ भन्नुहुन्छ अङ्कलले।
अब थोरै पारिवारिक प्रसङ्ग जोड्छु, हामीले धेरै पटकसम्म यो कुराहरूलाई ल्याइरहेकै छौँ होइन, पारिवारिक कुरा।
हजुर
अहिले भाइले चाहिँ के काम गर्नुहुन्छ? तपाईँको दाइले होइन, दाइ एकजना दाइ हुनुहुन्छ, दुईजना दाइ कि एकजना?
हजुर। मेरो दुईवटा हो दाइ चाहिँ, दुईजना हुनुहुन्छ। एकजना चाहिँ हामी नजिकै बस्छौँ, जेठो दाइ र म चाहिँ सँगै त बस्दैनौँ तर नजिक नजिकै बस्छौँ। दाइ ग्यारेजमा काम गर्नुहुन्छ अनि मेरो कान्छो दाइ चाहिँ अब गाडीमा हिँड्नुहुन्छ। हजुर धेरै नै भयो। अब 11 12 चाहिँ राम्ररी पढौँ भन्ने सोच हो मेरो चाहिँ। 11 12 राम्रो गरेपछि सङ्गीत त छँदैछ भन्ने सोचले नै हो अलि धेरै बसेको चाहिँ।
तपाईँको इक्जाम
मैले आफूले राम्रो गर्ने हो होइन, आफूले गरेँ भने सक्छु जस्तो लाग्छ।
सक्छु जस्तो लाग्छ है।
हजुर हजुर।
पहिला त कस्तो थियो, वाउ थियो कमला।
हे म त सधैँ ऋणी छु तिम्रो गुनैको।
म त सधैँ ऋणी छु तिम्रै कुनैको।
टुक्काहरू अलिअलि भुलिँदो रहेछ, अब गाइरहेको बानी थियो पहिला चाहिँ, अनि अहिले झ्याप्प रोकेर फेरि गाउँदा चाहिँ अलिक गाह्रो हुँदो रहेछ, अलिक अड्किने त्यस्तो हुँदो रहेछ।
कमलालाई हार्दिक स्वागत छ लालीगुराँस.com लगायत सम्पूर्णमा।
धन्यवाद।
कस्तो बित्दैछ साङ्गीतिक यात्रा? सुरुवात यहीँबाट गरौँ।
साङ्गीतिक यात्रा ठिकै छ अहिलेसम्म। अब अहिले चाहिँ अलिकति ग्याप गरिरहेको छु, ग्याप बसिरहेको छु म चाहिँ।
यो ग्याप पनि अलि धेरै भएन र कमला?
धेरै नै भयो। अब 11 12 चाहिँ राम्ररी पढौँ भन्ने सोच हो मेरो चाहिँ। 11 12 राम्रो गरेपछि सङ्गीत त छँदैछ भन्ने सोचले नै हो अलि धेरै बसेको चाहिँ।
तपाईँको इक्जाम पनि नजिक नजिक आएको छ होइन? यो सबभन्दा डर लाग्दो अरे अहिले 11 12।
हजुर हजुर
पहिला पहिला यसै डर लाग्दो हुन्थ्यो, यसै तपाईँको रिजल्ट राम्रो आइहाल्यो।
हजुर।
11 12को रिजल्ट चाहिँ म कस्तो ल्याउँछु जस्तो महसुस भइरहेछ?
त्यही हो, अहिले चाहिँ मैले फोकस गरिरहेको छु मेन पढाइमा चाहिँ। आशा छ राम्रो गर्नेछु, मैले राम्रो गर्छु पनि।
ओके, अहिले तपाईँलाई बाटोमा हिँड्दाखेरि तपाईँ त्यही कमला घिमिरे होइन भनेर चाहिँ साथीहरूले या बाटोमा हिँडेका आमा बुवा दाजुभाइहरूले कतिको भन्छन्?
त्यो त एकदमै झ्याप्पै चिनिहाल्नुहुन्छ नि, नानी तिमी कमला घिमिरे होइन हौ, इन्द्रेणीमा देखेको तिमीलाई, त्यस्तो त्यस्तो भन्नुहुन्छ, चिन्नुहुन्छ।
चिन्नुहुन्छ।
हजुर।
कतिले चाहिँ अहिले पनि इन्द्रेणीमा तपाईँको दोहोरी हेर्न चाहेका छन्। तपाईँको इन्द्रेणीमा दोहोरी किन आएन पछिल्लो समय?
इन्द्रेणीमा यस्तो हो, इन्द्रेणीबाट चाहिँ मलाई कुरा नआएको पनि होइन, म चाहिँ अलि पछि गरौँ पछि गरौँ भनेर बस्दा बस्दै जान्न पाएको। हजुर हजुर हजुर
कि अब छिट्टै जाँदै हुनुहुन्छ इन्द्रेणी फेरि? यो तयारी भइसक्यो इन्द्रेणी जाने?
हजुर
कहिले कृष्ण दाइले बोलाउनु भएको छ अहिले?
हजुर हजुर।
कहिलेतिर छ
अब 1-1.5 हप्तापछि जान्छु होला सायद।
इन्द्रेणीमा होइन?
हजुर।
त्यसपछि फेरि तपाईँलाई सम्भवतः यस 12को 11को इक्जाम होइन?
11। हजुर
11को इक्जाम सकिए पश्चात तपाईँ फेरि दोहोरीमा अलि बढी देखिनुहुन्छ, किनकि त्यो बिचमा त बिदा हुन्छ।
हजुर हजुर हजुर।
कहिले हो इक्जाम चाहिँ?
जेठमा हो हुन चाहिँ, तर कति कति ठ्याक्कै थाहा छैन।
आन्दोलनले रोकेला जस्तो छ होइन?
खै अब के हुन्छ।
आन्दोलनले तपाईँको कलेज चाहिँ बन्द भएको छ कि छैन अहिलेको आन्दोलनले?
हाम्रो चाहिँ भएको छैन, पढाइ भइरहेछ। हजुर हजुर।
कलेज चाहिँ गइरहनु भएको छ। म्याम सरहरू त यो आन्दोलनमा आउनु भएको छैन?
खोइ कलेजमा देखिरहेको हुन्छु, अब आन्दोलनमा जानुहुन्छ जानुहुन्न थाहा नै पाउँदिनँ।
दोहोरीको कुरा जोडिहालौँ होइन, दोहोरी गाउन छोडे पश्चात पनि तपाईँलाई दोहोरी त्यो मोह त घटेको छैन, शब्द टुक्काहरू चाहिँ भुलिँदो रहेछ कि रहेनछ कमला?
हजुर हजुर। टुक्काहरू अलिअलि भुलिँदो रहेछ। अब गाइरहेको बानी थियो पहिला चाहिँ, अनि अहिले झ्याप्प रोकेर फेरि गाउँदा चाहिँ अलिक गाह्रो हुँदो रहेछ, अलिक अड्किने त्यस्तो हुँदो रहेछ
ए भनेको त्यो बेला चाहिँ सजिलै थियो, बालापनको शब्द भयो काम लाग्थ्यो। अब त तपाईँले सम्झिँदा पनि किशोर अवस्थाको शब्दहरू सम्झिनु पऱ्यो होइन?
एकदमै।
कुनै एउटा समय त्यस्तो थियो कमलाले जुन दोहोरी गाए त्यो गीत, त्यो दोहोरी भनौँ, अझ त्यो दोहोरीको गीत पनि हिट हुन्थ्यो, करोडमा गएका गीतहरू पनि छन् होइन? त्यो समयहरू अब कमलाको फेरि आउला जस्तो लाग्छ कि लाग्दैन?
मलाई चाहिँ यस्तो हो, अब मैले आफूले राम्रो गर्ने हो होइन, आफूले गरेँ भने सक्छु जस्तो लाग्छ।
सक्छु जस्तो लाग्छ है।
हजुर हजुर
पहिला त कस्तो थियो, वाउ थियो कमला होइन?
हजुर हजुर
अहिले पनि वाउ त हुनुहुन्छ भनेको दुईजनै गाडीतिरै काम गर्नुहुँदो रहेछ होइन?
हजुर हजुर।
तपाईँले कहिलेकाहीँ होइन अब पढ्नु पर्यो भनेर कमल, तपाईँको भाइ कमललाई चाहिँ फोर्स गर्नुभएको छ कि नै?
फोर्स गरेको हो पहिला। अब हामी दाइ चाहिँ मभन्दा दुई ब्याच अगाडि हो, अनि अब एउटै स्कुलमा पढौँ, छुट्टै छुट्टै पढौँ न त, थाहा छ मलाई नि अब लाज हुन्छ दाजुबहिनीसँगै पढ्दा, छुट्टै छुट्टै स्कुल पढौँ, तपाईँ बजार पढ्नु म गाउँमा पढ्छु भनेर कुरा गरे हो। अनि होइन मलाई मनै छैन पढाइमा, मैले केही सोचेकै छैन भने जस्तो कुरा गरेपछि ल हुन्छ नि त अब भनेर नै छोडेको।
त्यसपछि गाडीतर्फै लागे, गाडी किन्नु पर्यो भनेर चाहिँ बहिनी म गाडी किन्नु पर्यो यताउता पैसा खोजेर ले भनेर चाहिँ भनेको छ चाहिँ भाइले?
हजुर। त्यस्तो त भन्नुहुन्न।
छैन है।
हजुर
दाइ बुझ्ने हुनुहुन्छ।
हजुर।
दाइले नै अहिले घर व्यवहारलाई सहज भएको छ कि छैन उनले कमाएको पैसाले?
घर विवाहलाई भन्दा पनि दाइले चाहिँ आफ्नो लागि गरिरहनु भएको छ। अहिले चाहिँ अब परिवारलाई त मैले नै गरिरहेको छु, दाइले चाहिँ आफूलाई खाना लाउन चाहिँ आफै गर्नुभएको छ, हामीले हेर्नु परेको छैन।
गरेको छैन है, त्यही ठुलो कुरा हो।
हजुर।
अनि कति दाइले चाहिँ कतिले चिन्छन् नि कमलाको दाइ हो भनेर?
त्यो त खोइ मन खासै थाहा नै पाउँदिनँ।
किनकि पहिला सानो हुँदा दोहोरी गाएको देखेको थिएँ मैले इन्द्रेणीमै होइन, तपाईँभन्दा अलि ठुलो मात्रै देखिन्छ सायद, उस्तै उस्तै लाग्छ मलाई चाहिँ, अलिकति मात्र ठुलो।
हजुर हजुर हजुर। तर अहिले चाहिँ दाइ धेरै चेन्ज हुनुभयो, त्यो भएर पहिला र अहिले देख्दा चाहिँ ठ्याक्कै छुट्याउन सकिँदैन।
अहिले कस्तो छ स्वर दाइको?
राम्रो छ,
गाउन फोर्स गर्नुहुन्न कहिलेकाहीँ?
मान्नुहुन्न।
मान्नुहुन्न?
हजुर।
किन होला, किन कि त्यस्तो लाग्छ?
खै अब म गाउँदै गाउँदिनँ भन्नुहुन्छ, स्वर मेरोभन्दा राम्रो छ, गाउने क्षमता राम्रो छ, तर
टुक्का पनि कस्तो मजाले फर्काउनु भएको थियो। को कोसँग गाउनु भएको थियो र?
एकदमै।
आयुषासँग होइन, रविना बसेलसँग है।
रविना बहिनी छ। हजुर हजुर।
कस्तो राम्रो दोहोरी गाउनु भएको थियो नि त है।
एकदमै।
अहिले चाहिँ टोटल्ली दोहोरी सोहोरी केही कतै हुन्छ नि, काहीँ कतै गाउनुहुन्न, गाडीमा हिँड्दा चाहिँ गुनगुनाउने होला
गाउनुहुन्न। खै अब के गर्नुहुन्छ।
है।
हजुर
तपाईँले जो फोर्स चाहिँ गर्नुभएको रहेछ।
हजुर भनेको हो, मम्मीले पनि भन्नुहुन्थ्यो, बाबाले पनि, अब दाजुबहिनी सँगै हुन्छ गाए हुन्छ भन्दा अब होइन मलाई मनै छैन भनेपछि अब जबरजस्ती गर्नु पनि मिलेन भनेर छोडेको।
तपाईँलाई नि एक समय त मनै नभएको पनि हो नि त गीत गाउन। गीत गाउन नपाए त जिन्दगी कति खुसी हुन्छ भन्नुहुन्थ्यो कि त्यो सानो बच्चामा पनि तपाईँ त्यो एकदम धेरै जति बेला नि गाउन लागेको लागि गर्दाखेरि हे भगवान् मैले गीत गाउन नपाएको दिन कति चाहिँ फुर्सदिलो दिन हुन्थ्यो होला भन्ने पनि तपाईँको रह्यो होइन?
हजुर हजुर भन्थेँ। हजुर थियो त्यस्तो दिनहरू। अब अबुझ थिएँ, सबै कुराहरू बुझ्ने थिएन, त्यो भएर त्यस्तो भन्थेँ। तर अहिले त म गाउँछु, किन नगाउने होइन, गाउँछु।
तपाईँलाई स्टेजतिर कार्यक्रमहरूमा चाहिँ अहिले भन्छ नि निम्तो आएको छ कि छैन, कि तपाईँकै कारणले अझै पनि रोकिरहेको?
निम्तो नआएको होइन, आएको हो। अब पढाइलाई नै फोकस गर्छु अहिले म, पछि गर्दै गरौँला भनेर नै बसेको।
पढाइकै कारणले है।
हजुर हजुर।
ओके, अब हामी यत्रो कुरा गरिहाल्यौँ, थोरै यो पढाइ पश्चात तपाईँले नयाँ काम पनि व्यवसाय पनि थाल्नुभयो र यही बिचमा गाडी सिकिरहेको हो कि या गाडी किनिरहेको हो? यो भिडियो एकदमै धेरै भाइरल भइरहेको छ तपाईँको टिकटकमा होइन? यो गाडी किनेर कमला हिँड्न थालिछन्, ए धनी भएछन् भन्ने पनि धेरै हुनुहुन्छ, आफैले चलाएर हिँडिरहेको भएर।
हजुर। यस्तो हो, गाडी चाहिँ किनेको होइन, तर त्यो गाडी मेरो लागि चाहिँ आफ्नै गाडी हो भन्दा पनि फरक पर्दैन। अङ्कल हुनुहुन्छ मेरो चाहिँ, सहदेव श्रेष्ठ, उहाँ सायद उहाँहरूले पनि दर्शकहरूले पनि सायद याद गर्नुभएको होला।
ए हजुर। ए उहाँ भनेको हाम्रो दुर्गेश थापाको गीतमा दुश्मन हेरेको हेरैमा खेल्ने भिलेन होइन, सहदेव श्रेष्ठ उहाँ हो कि अरू फरक हो?
हजुर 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 हजुर, उहाँ नै हो।
उहाँ नै हो।
हजुर, अङ्कलले चाहिँ जे होस् छोरी नै भन्नुहुन्छ।
ए भन्नु त।
त्यसपछि अब गाडीहरू सिकाउनेदेखि लिएर स्कुटर बाइक सबै सिकाउनु भयो अङ्कलले चाहिँ। अनि अहिले चाहिँ प्रायः जस्तो म एक्लै भन्दा पनि अङ्कलसँग नै बसिरहेको हुन्छु, अङ्कल आन्टीसँग नै हुन्छु म चाहिँ। त्यही हो, गाडी किनिसकेको छैन तर आफ्नै गाडी हो भन्दा पनि फरक पर्दैन।
यो गाडी चाहिँ तिमीलाई हो त भन्नुभएको छैन अङ्कलले?
होइन, यस्तो भन्नुहुन्छ, अब अहिले त लाइसेन्स छैन मेरो, अनि अब धादिङ जाऊ, लाइसेन्स बनाएर आऊ, त्यसपछि तिमीलाई जहाँ जान मन लाग्छ गाडी लिएर जाऊ, स्कुटर लिएर जाऊ भन्नुहुन्छ अङ्कलले। एकदम धेरै सपोर्ट गर्नुहुन्छ।
ए भनेको तपाईँले आफैले गाडी चलाएर चाहिँ जहाँ जाँदा नि हुन्छ भनेर उहाँले दिनुभएको छ तपाईँलाई भनौँ।
अहिले त्यति बाहिर बाहिर चाहिँ जान दिनुहुन्न अङ्कलले। अनि अब हाम्रो त्यही तारकेश्वर एरियामा चाहिँ ल जाउँ त नि, उता गएर आउनु त, यता गएर आउन त भनेर चाहिँ गाडी दिइरहनु भएको हुन्छ। बाइक स्कुटर, बाइक त होइन स्कुटरहरू दिइरहनु भएको हुन्छ।
है तपाईँलाई सहज चाहिँ भएको रहेछ एक चरणमा होइन?
हजुर, एकदम धेरै उहाँहरूसँग भेट भइसकेपछि चाहिँ मलाई बाबा मम्मीको त्यो कमी महसुस भएन। एकदम
ए काठमाडौँको लागि तपाईँलाई कर्म दिने बा आमा जस्तै हुनुभयो उहाँहरू त्यसो भए।
एकदमै मैले चाहिँ सोचेकै थिइनँ जे होस् यो ठाउँमा आएर यो बिरानो ठाउँमा सबै मान्छे स्वार्थी हुन्छन् भन्ने सोच थियो मेरो चाहिँ। तर मैले जब अङ्कल आन्टीलाई भेटेँ म गलत रहेछु भन्ने फिल भयो मलाई चाहिँ।
अहिले सबै कुराहरूमा जस्तो तपाईँले अघि भनिहाल्नुभयो खर्च व्यवस्थापन पनि गाह्रै छ, छन त तपाईँले दोहोरी गाउनु भएको छैन, यो तपाईँको काँधमा भरिएको भनौँ न यो भारी हो।
हजुर हजुर।
र पनि अङ्कल अन्टीसँगको भेटले तपाईँलाई स्कुल पढ्न पनि सहज भएको हो?
स्कुल त मलाई कलेजबाट नै भइरहेछ, फ्री भइरहेछ, फ्रीमै पढिरहेछु म। तर बाहिरी कुराहरूमा अब झ्याप्प अप्ठ्यारो चाहिँ परेको छैन अहिले चाहिँ, अङ्कल आन्टी हुनुहुन्छ नि त, त्यो भएर अब ब्याग पसल गर्ने बेलामा पनि अङ्कल आन्टीसँग राम्रोसँग सल्लाह लिएँ मैले, के गर्ने अङ्कल कसो गर्ने भन्दाखेरि हुन्छ गर भन्ने यस्तो कुरा गर्नुभयो। अनि फेरि अङ्कलले चाहिँ अब हाम्रो लागि भनेर म र नवीनालाई पनि जे होस् आफ्नै छोरी जस्तो गर्नुहुन्छ, छोरी नै भन्नुहुन्छ, अङ्कलको आफ्नै छोरी दुईजना तर चारजना छोरी हो मेरो भन्नुहुन्छ। अनि जस दुईजनाको लागि चाहिँ स्पेसल छुट्टै म अब डान्स एकाडेमी खोलिदिन्छु भन्ने कुरा गर्दै हुनुहुन्छ अङ्कलले। एकदम धेरै सपोर्टिभ, सबै कुरामा चाहिँ सपोर्ट गर्नुहुन्छ।
भनेको तपाईँको अब डान्स एकाडेमी भयो भने सिकाउनुहुन्छ अरूलाई।
हजुर, फर्स्टमा चाहिँ तिमी आफै सिक, म टिचर राखिदिन्छु, पहिला आफू सिक अनि त्यसपछि बल्ल अरूलाई सिकाउने भन्ने जस्तो कुरा भइरहेछ अङ्कलसँग।
तपाईँलाई अभिनयतिर चाहिँ कतिको रुचि छ अहिले?
एकदमै अभिनय त एकदम धेरै मनपर्छ, रुचि छ।
बरु गायन नभए नि अभिनय गर्छु भन्ने हो तपाईँको?
हजुर,
तपाईँले खेलेको एकदमै हिट भएको गीत कुन थियो पछिल्लो समय?
अहिले चाहिँ माया नै माया छ हाम्रो मान्छेलाई भन्ने गीत आएको छ बजारमा मेरो भर्खरै, जुन हाम्रो अमृत दाईले गाउनुभएको छ, मिल्ना राई दिदीले गाउनुभएको छ।
अमृत सापकोटा र मिलन राई।
हजुर, भर्खरै बजारमा आएको छ माया नै।
ओहो, कति समय भयो?
2 हप्ता 2-3 हप्ता भयो कि। हजुर,
ए त्यो गीत एकदमै हिट भयो होइन?
जे होस् राम्रो भइरहेछ, राम्रै गइरहेछ, चलिरहेछ।
अमृत सापकोटाकै युट्युब च्यानलबाट कहाँ?
होइन, विशाल इन्टरटेनमेन्टबाट आएको छ।
ए हो।
हजुर,
अनि अहिले जस्तो त त्यो नयाँ गीतको कुरा जोडिहाल्नुभयो, विशालसँग नै तपाईँको दुईवटा एकदमै हिट गीतहरू आए होइन विशाल इन्टरटेनमेन्टमा
विशाल, ए हजुर हजुर
होइन? एउटा धनगढीको बसमा, अर्को कुन थियो?
हजुर। अर्को औँठी सुनेको, औँठी सुनेको।
त्यसकै दुई हो क्या?
हजुर,
ओके, धनगढीको बसमा सुन न पहिला।
कति बेला भेटौँ झैँ भा छ नि, के के ल्याउन भनी छु थाहा छ नि, धनगढीको बसमा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा, हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
ओके, त्यसपछिको तपाईँले अघि अर्को पनि एकदमै हिट भएको गीत सायद स्कुलकै कुराहरू थियो त्यो होइन?
कुन औँठी सुनेकोमा?
आउँदैछ सुनेको।
हजुर।
ओके, त्यो पनि गाइदिनुहोस्।
हे यस्तै रहेछ रमाई र कमाई नपाइछु, हजुरको हात समाई औँठी सुनैको, म त सधैँ ऋणी छु तिम्रो गुनैको, हे म त सधैँ ऋणी छु तिम्रो गुनैको।
ओके, म त सधैँ ऋणी छु तिम्रै गुणैको, यो गीत पनि तपाईँलाई चिनाउने गीत भइदियो होइन।
हजुर हजुर
दुई गीतले त्यो बेलामा करोड भन्ने पनि धेरै गीतहरू थिएनन् होइन, र पनि तपाईँको गीतहरू चाहिँ हप्ता नपुग्दै करोडमा जान्थे है होइन।
हजुर हजुर हजुर।
करोडमा जानु भनेको चाहिँ एकदम कठिन हुन्थ्यो, तर कमलाको गीतहरू छिटो करोडमा जानुको कारण चाहिँ के लाग्थ्यो कमला?
त्यति बेला एकदम धेरैले माया गर्नुहुन्थ्यो, क्रेज राम्रो थियो, त्यो भएर पनि हो जस्तो लाग्छ मलाई।
ओके, भनेको यो क्रेजसँगै जोडिने रहेछ यस्तो कुरा चाहिँ।
हजुर हजुर।
अहिले चाहिँ क्रेज घटेको जस्तो लाग्छ नि?
लाग्दैन। अब लाइभ दोहोरी पनि नगाएको त मैले मेरो टिकटकहरूदेखि लिएर अब पेजमा भिडियोहरू त आइरहेको हुन्छ, त्यहाँबाट नै थाहा भइहाल्छ क्रेज त अब के भनेर।
त्यो तपाईँको लागि चाहिँ निरन्तरता छँदैछ होइन।
हजुर।
लाइभ दोहोरीमा तपाईँको जस्तो शब्दको कुरा जहिले पनि जोडिन्छ। कमलाले चाहिँ रुने गीतहरू पनि एकदमै टिपिकल तरिकाले गाउँछिन्, हँसाउने गीतहरूमा पनि उनको त्यस्तै खुबी छ भन्छन् होइन। त्यो लाइभ दोहोरीका कारण पनि तपाईँलाई धेरैले चिनेको भएर लाइभ दोहोरी अहिले पनि राम्रो छ जस्तो लाग्छ, व्यवस्थापन हुन्छ नि बजारमा राम्रो छ, लाइभ दोहोरीको भविष्य देख्नु भएको छ?
लाइभ दोहोरी अहिलेको समयमा चाहिँ एकदम धेरै गाह्रो छ लाइभ दोहोरी गर्नेलाई चाहिँ। अब अरू अरू कुराहरू आइरहेछ नि त अहिले बजारमा, अब के भन्ने यताउता यताउता अब अरू अरू कुराहरूले नै भरिरहेछ, त्यो भएर लाइभ दोहोरी जान चाहिँ गाह्रो छ अहिले।
ओके, त्यही भएर नि तपाईँले लाइभ दोहोरी कम गरे हो कि जस्तो लाग्यो होइन।
हजुर हजुर हजुर।